ल, मैले फोन राखिहालेँ।
छिटो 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 छिटो। गङ्गामा नुहाइन् छोरीले।
आफै नुहाएर भिडियो बनाएर फेरि आफै नुहाएर।
के दाइ? दिदी बहिनीले नुहाएको हो।
ऊ हेर कस्तो नुहाएको अङ्कलहरूले। देखो।
ಆउनु। ಒಣಗಿ ಜಾಗ ಇಡ ಅಂದ್ರೆ ಇವ್ನು ನೋಡು ಒದ್ದೆ ಮಾಡಿಡ್ತಾನೆ.
ನೋಡು ಒಂಚೂರು ಆ ಕಡೆ ಈ ಕಡೆ ನೋಡ್ಕೊಂಡು, ಆ ಕಡೆ ಈ ಕಡೆ ನೋಡ್ಕೊಂಡು ತೆಗಿ.
ದೀಪ ಇಲ್ಲ ಬರ್ತಾ ದೀಪ.
ಬರ್ಲಿ ಬಿಡ, ಏನಾಗಲ್ಲ, ನೀನ್ ಒಳ್ಳೆ.
खानी
उता जाने होइन है पानीतिर।
जय। जय। भयो अब, ल भयो अब।
उता लडे।
फुल राख्नु खै फुल। गुरुबार फुल लौ, पहिले फुल लौ। नमस्ते, नमस्ते गर, नमस्ते। जय गर। ल, त्यहीबाट खाइ, त्यहीबाट। टाढो जानु। खै। ल, यता हेर त। यता। लौ।
ढुङ्गा फालिछ छोरीले।
कहाँ जाने, कहाँ जाने, जाने हुन्न, नो, नो। खाइ मात्रै।
हाई हाई भन, हाई भन।
त्यहाँ पूजा गरेर जाँदा पनि निकै पसिना निक्लेको हामीले
हाई सबै नानी ढुङ्गा फालेर। हाई हाई यता भेटी चढाउनु न।
हुँदैन थियो, हामी बस्दा बस्दै लाने हो अरे क्या। ए बाबु, त्यो माथि म त साथी के भन्ने होला त्यो बेला।
स्नानलाई यो कोसीमध्ये पुण्य हुन्छ क्या यता। अब यिनीहरू बुझ्दैन, खोलामा लगाइदिन्छन्, आगो लगाइदिन्छ।
खोलामा तिनवटा।
के भन्छ पिता बुझाइ के हो? टिकी लगाइदियो नि त मलाई, मलाई टिकी लगाइदिउ छिटो छिटो, मेरो टिकी छैन। माने लगाइदेऊ, मलाई लगाइदेऊ त, मलाई खै आमालाई लगाइदेऊ। ए आर्मीहरू के अरे ट्रेनिङ गर्न आएको।
आर्मीहरू
आमा राम्रै नजर।
आउने यो गण्डकी हाम्रो यो गङ्गा कुन
यो कौशिकी र कोकाको दोभान हो। कोसीमा चाहिँ 7वटा कोसी मिलेर बनेको छ।
यो सातवटा कोसीको यस सप्तकोसी होइन?
सप्तकोशी हो यो। सप्तकोशी र यताको कोका, कोकाहा भन्छ, कोकाहा नदी।
ए
यो त विष्णु पादुका यसको शिर हो, त्यहाँबाट यहाँ आएर मिसिन्छ।
यहाँ चाहिँ हाम्रो यो बराह क्षेत्रमा चाहिँ यो पवित्र ठाउँमा सङ्गम भएर
यता प्राचीन हरिद्वार एकदम पुण्यभूमि। यहाँ चाहिँ राम भगवान्ले पनि, भगवान् रामले पनि श्राद्ध गर्नुभएको थियो अरे। त्यस कारण यहाँ पितृहरूको श्राद्ध गर्ने, तर्पण दिने चाहिँ पितृहरूको 21 पुस्तासम्म उद्धार हुन्छ भन्छ यहाँ आएर श्राद्ध गरेपछि
धार्मिक आस्था छ यहाँ, मान्यता छ यसको,
मान्यता छ। अनि बराह भगवान्को चाहिँ अवतार भएको ठाउँ, पृथ्वीको उद्धार गरेको ठाउँ।
अवतार भएको ठाउँ,
बराह भगवान् चाहिँ पृथ्वीको उद्धार गरेपछि शान्त भएर बसेको ठाउँ हो यो धरती।
बसेको ठाउँ बराहक्षेत्र भनेर चाहिँ एउटा
बराह क्षेत्र, त्यसो भएर नामै बराह क्षेत्र भयो। र अनि यो चाहिँ हाम्रो हिन्दू धर्म अनुसारको चाहिँ सबभन्दा पहिलो तीर्थ मानिन्छ यसलाई।
पहिलो तीर्थ हो।
इन्डियाका तीर्थहरू, यता नेपालका तीर्थहरूमध्ये
यहाँ देखियो धेरै इन्डियनहरू पनि आएको देखियो, यहाँ भारतीय मुलका मान्छेहरू पनि धेरै नै देखियो।
सबभन्दा पहिलो तीर्थ मानिन्छ। प्रथम तीर्थ, धरतीकै पहिलो तीर्थ भनेर मानिन्छ। ठुलो पुण्यभूमि हो यो। हजुर, ल हस्, धन्यवाद।
ल गुरु हस् त धन्यवाद।
हस् हस् हस्, नारायण नारायण।
यो त डक्टरलाई नै हुने क्या, गर्दन हाल्छ हात खुट्टा झऱ्यो भने टाढा। त्यहाँ लगाइदिएन। अनि यसको कति? यस्तो 100, यस्तो 100। यो नदीमा बाल्ने, यो मन्दिरमा चढाउने। ल हुन्छ होला नानी त। बहिनी लानु न 50 रुपियाँको।
अलि धेरै खाने हो नि छोरीले है, यसरी नखिच्ने, ठाडो पारेर खिच्न, युट्युबमा हाल्ने।
मिसिएर यो भएको।
बाबु हाई गरिदेऊ।
ल सप्तकोशीमा यो बराह क्षेत्रमा यस्तो डुङ्गा पनि चल्ने रहेछ। ल आर्मीहरूको ऱ्याफ्टिङ त्यहाँ पुगिसक्यो।
100-200 त यसमै सिक्का आयो क्या। त्यसमा लगाइछु न आएर लिएर यो राम्रो हो क्या, सेट हो नि पऱ्यो त्यसमै आयो।
यहाँ शनि महाराजको यो दशा ससा, यहाँ शनि महाराजको पूजा हुँदैछ यहाँ।
काटी यो सबै यहीँ हो।
ढुङ्गो बाहिर
कता बाहिर फालिदिउँ, वहीँ फालिदिउँ।
यहाँ मलाई ढुङ्गो थियो, म त होइन होला नै त्यहीँ राखेर आएको होला म।
बाहिर
के
यो चाहिँ
ए अँ, कसले हाल्यो ढुङ्गो भन्दै हुनुहुन्थ्यो। ढुङ्गो चक्लेट हो, चक्लेट।
मेन पूजा गर्ने मान्छे बल्ल आइपुग्नु भयो यहाँ।
बत्ती
उसलाई त जलै खेलाउनु।
यहाँ होइन, तल डिला राख्नुपर्छ। नभएर शान्ति सूर्य बृहस्पति सोम बुध शुक्र शान्ति शान्ति साढे शान्ति सर्व शान्ति साधन शान्ति सरपद शान्ति सर्व शान्ति सर्व शान्ति लोक शान्ति वनस्पति शान्ति पति शान्ति ब्रह्म शान्ति अन्तरिक्ष शान्ति सर्व शान्ति शान्ति ओम सुन्दराय नमः।
त्यो कुयो त्यहाँ चढाएर आउँछ नि।
खुसी भइछ।
शान्ति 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 देवी।
नमस्ते बा, नमस्ते। ल ल।
खै दिदी
के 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 ल, भयो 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 भयो।
टिका लाउने कि नलाउने?
नमस्ते गर अब, नमस्ते गर।
तिमीलाई झोला हालेर यो राख्दै ल मम्मीलाई छाउनु ल, मम्मीलाई छाउनु।
नमस्ते बा, नमस्ते। बिदा गर, हिँड्दा मान्छे हिँड्दा मान्छे है।
के गर्ने हो?
लगे सिकाऊ
आमाले पनि चढाउँछ। मम्मी चढाउँछ कि लानु
चढाउनु होला।
होइन, लाउनु यो चढाइदिनु, यो चढाइदिनु, त्यसो गर्नु।
बाबा।
ल नमस्ते गरिदिनु। यो के गर्ने हो? यो लाने हो? होइन, लाने हो।
अनि ढुङ्गा चढाउँछन् त
त्यहाँ ढुङ्गा दिए त हामीलाई किन्ने ठाउँमा।
सफर उडाउँछ भनेर राखेको नि।
ए हो, त्यस्तो त हामीलाई थाहा छैन।
के थाहा छ बिचरा।
विश्वजातुनाकायं नाभिनन्द समोमयं जन्धर्मधिद्ध्रुवो रामस्य तैनं जन्दस्व मृत्युतु तत्र देवस्थानः संविघ्न मामं दशरथं होमे रक्षांसि प्रजा इयं बभूविता देवता प्रभया या या दिव्यन प्रमुखतोऽसजन् तदेव लोलुपतया परिपदामि अभिपेपिरे अतो या शङ्ख भगवान् असुरे मन्त्रणां बोधं भवति वल्लोचनं कान्तिकलापदेव कुलकरकूलं धर्म सर्वे समोहो श्रिया अहो रूपमहो धैर्यम् अहो पश्यं नवं भयं मध्ये कामयमानानाम् अकाम विश्वदर्शनं मुदाम्बै ज्योत्स्ना कान्तिमतिप्रियं
नछोड।
विश्वाभूतपिशाचां भगवानात्मदर्शनं विश्वावसो मुक्तके संवीक्ष्य दैर्दृष्टौ गम्यं सतिष्ठान्तं दिग्भगणाख्यं तनु प्रभो नेत्राणिन्य विक्लेशो यथा भूते दृश्यते येन दिशां दर्शयन्ति तत्त्वमाग प्रकाशते ऊर्ध्वरोग्य नाशदन प्रभो स्वात्मप्रकं कायं नाशदन प्रभो नारायण
गर्दै हुनुहुन्छ, भ्रमदै हुनुहुन्छ भनेदेखि बराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको सम्पर्क कार्यालयमा सम्पर्क गरेर आफ्ना काम अनुरोध गर्दछौँ। त्यस्तै बराहक्षेत्रको परिपूरकको रूपमा चिनिने औलिया मठमा पनि दर्शन गर्न नभुल्नुहोला, जहाँ जात्रामा औलिया मठ सम्बन्धमा जगद्गुरु आश्रमहरू, ठुला ठुला भगवानका मूर्ति रहेको यस धाममा हजुरले पदार्पण गर्नुभएको छ। धराधाम आदि श्राद्ध स्थल हो। दान आदि दिनुहोला। हजुरहरूले त्यसरी पिण्डदान आदि दिँदाखेरि हजुरहरूका पितृहरूको सायुज्य मुक्ति हुन्छ। गया श्राद्ध सते नापि मुक्तिर्यस्य न विद्यते तस्य कोका जलम स्पर्शात् मुक्ति भविष्यति। कोका नदीको जल यति पावनी जल, जुन पावन, विशेष गरी कोका नदीभन्दा पारिपट्टि नगइदिनु होला। कोका नदीभन्दा पारिपट्टिको भूभाग अत्यन्तै संवेदनशील छ, जहाँनिर स्नान गर्दा जुनैसुकै पनि दुर्घटना घट्न सक्दछ, मानवीय क्षति हुन सक्दछ। तसर्थ हजुरहरूले स्नान गर्नुहुँदा पूर्ण पूर्ण रूपमा सावधान अपनाउँदै होसियारीताका साथमा स्नान गर्नुहुन हामी हजुरहरूसँग विनम्र विनम्र अनुरोध गर्दछौँ।
त्यसलाई ढङ्ग लागेन। के हो? मोबाइल हो। ओहो,
फोटो खिच्नलाई हुन्छ।
मोबाइल बनाएको।
यसरी बोकेर हिँडेर है। ल
जनाई।
जन।
म त गएको उहाँलाई आएपछि भने भएर मात्रै हो।
हजुर।
खेलाउन मात्रै के त्यति ज्ञानी छौ तिमीलाई म अर्को नयाँ मोबाइल किनिदिन्छु नि। खै र कहाँ?
गाईघाट ठुल्ठुलो बस पनि गएको है।
ठुल्ठुलो बस चाहिँ यहाँबाट कुद्दैन कि लोकल कुद्छ, पकाटीबाट कुद्छ।
मलाई फोन गर्नु है, आधी घन्टा अगाडि म लिन आउँछु भन्ने। उहाँले त आधी घन्टा अगाडि आउनुभयो भने म आउँछु कहाँ भयो।
बराह क्षेत्रबाट यो चतरासम्मको बाटो चाहिँ अलिकति मर्मत गर्न लाएर चाहिँ कहीँ पुल हाल्न लाएर चाहिँ त्यही भएर चाहिँ यहाँ
होइन, उसले नि भनेको थियो नि त भोलि काका घुम्नुहुन्छ आउँछु भन्दै थियो के अरे।
बाटो चाहिँ अलिक डेन्जरै रहेछ।
त्यो भए नि भयो, सबै खोप्नु भाइले लान्न भनेका भए म लाउन खोजेको थिएँ। बेलुका बसेर आनन्द ए मन्दिरको भजन सजन हेर्ने, यताउति आरती हेर्ने, बिहानको 8 बजीको आरती हेर्ने भनेको पानी चर्कियो उठ्यो।
सबै टोयलेट गएर भ्याइदिनु लाग्छ
लास्टमा जानलाई त उठ्न चाँडो उठ्नुपर्छ नि त, अरू त फाक्ला फुक्लो हुन्छन्।
नत्र लास्टमा गएको भएर